त नफेर्नु, समाएसी छोड्दिन म हेर्नु पोखरामा आफूले नि मन त घुमाउने घरको।
है आज भोलि मन साह्रै खाएको छ, विदेश जान्छु भन्दा पिर लाको छ।
पछिल्लो समय गीत सङ्गीतमा आफूलाई निकै नै चर्चाको शिखरमा राख्न सफल भएका लोकप्रिय बाल गायिका कमला घिमिरे र लोक तथा दोहोरी गायक मिलन लामाको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियोलाई पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी बाल गायिका कमला घिमिरेले जानकारी दिए अनुसार पछिल्लो समय आफूले र गायक मिलन लामाले गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताले मन पराइदिनु र आफूले 4 वर्षपछि मिलन लामासँग लाइभ दोहोरी गाउँदा पनि मिलन लामा उस्तै भन्दै गायिका कमला घिमिरेले ठट्टौली पारामा निकै नै लाइभ दिएर रमाइलो शब्दहरू सवाल जवाफ गर्नुभएको छ। गायक मिलन लामाले पनि पछिल्लो समयको निकै नै प्रतिभा र गायिका कमला घिमिरेको आफूले विभिन्न एल्बमको गीत र लाइभ दोहोरीहरू सुन्दै आएको र बाल गायिका कमला घिमिरेसँग आफूले यसरी लाइभ दोहोरी गाउने अवसर पाउँदा आफू पनि निकै खुसी भएको र पछिल्लो समय निकै नै भाइरल, निकै नै चर्चित लोकप्रिय बाल गायिका कमला घिमिरेसँग आफूले गाएको लाइभ दोहोरी दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल। आफूहरूले फेरि पनि लाइभ दोहोरी गाएको र आफू र कमला घिमिरेले गाएको लाइभ दोहोरी सबै दर्शक श्रोताहरू यति धेरै माया र साथ दिँदा आफू निकै खुसी भएको जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएका पछिल्लो समय आफूले र बाल गायिका कमला घिमिरेले गाएको लाइभ दोहोरी निकै नै उत्कृष्ट रहेको र आफूहरूको कुनै पनि एल्बमको गीत पनि कमला घिमिरे र आफ्नो सहकारी नभएर छिट्टै आफ्नोले गीत बनाउने गायिका कमला घिमिरेलाई गाउन पनि दिने भन्दै गायक मिलन लामाले जानकारी गराउनुभएको छ। आफू देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा बिजी व्यस्तताका कारण पनि काठमाडौँ आएको अवसरमा आफूले लाइभ दिएर आफ्नो एल्बमको गीतहरूको तयारी रहेको र आफू काठमाडौँ आउँदाखेरि विभिन्न युट्युब च्यानलबाट आफूले लाइभ दोहोरी गाउँदा र पछिल्लो समयको निकै नै प्रतिभाशाली भाइ बहिनीहरूसँग यसरी लाइभ दोहोरी गाउन पाउँदा आफू पनि निकै खुसी भएको गायक मिलन लामाले जानकारी गराउनुभएको छ। बाल गायिका कमला घिमिरे पनि आफूले मिलन लामाको झल्को लाली ओठको र माझी दाई पोखरा फेवाताल बोलको लाइभ दोहोरी र आफूले सुन्दै आएको र मिलन लामाको एल्बमको गीत र सुनेर आफू गीत सङ्गीतमा आफू प्रवेश गर्न सफल भएर आफूले लोकसम्राट गायक राजु परेललाई गायक मिलन लामासँग यसरी लाइभ दोहोरी गाउन पाउँदा आफू निकै खुसी भएको जानकारी गराउनुभएको छ। आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र आफ्नो एल्बमको गीत यति धेरै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएको पछिल्लो समय निकै नै प्रतिभाशाली गायिका कमला घिमिरेले जानकारी गराउनुभएको छ।